सृजना बिबेक दुवैजनाको एकअर्काप्रतिको जुन माया प्रेम छ त्यो पनि एउटा अलौकिक अथवा अनुकरणीय अथवा असाध्यै राम्रो बयान गरेर साध्यै नहुने मुना मदन जस्तो अथवा चाहिँ हिन्दीमा भन्ने हो भने त्यस्तै खालको अथवा रोमियो जुलियट जस्तो लाग्छ। अहिले आएर पनि त्यो खालको टिकटकमा र अरू अरू मिडियामा त्यस्तो भाइरल देख्न पाउँदाखेरि चाहिँ सोसाइटीमा अहिले पनि केही कुरा छ भन्ने पनि भावना झल्किन्छ। बिबेक एउटा असल भौतिकशास्त्री पनि भनेर चिनिन्छन् समाजमा, सोसाइटीमा, अर्को कारणले भए पनि म बिबेकलाई त्यो तरिकाले पनि चिन्छु। र सृजना बिबेक दुवैजनाको एकअर्काप्रतिको जुन माया प्रेम छ त्यो पनि एउटा अलौकिक अथवा अनुकरणीय अथवा असाध्यै राम्रो बयान गरेर साध्यै नहुने मुना मदन जस्तो अथवा चाहिँ हिन्दीमा भन्ने हो भने त्यस्तै खालको अथवा रोमियो जुलियट जस्तो लाग्छ। अहिले आएर पनि त्यो खालको टिकटकमा र अरू अरू मिडियामा त्यस्तो भाइरल देख्न पाउँदाखेरि चाहिँ सोसाइटीमा अहिले पनि केही कुरा छ भन्ने पनि भावना झल्किन्छ। विषम परिस्थितिमा जुन दुःख परेको छ त्यो दुःखलाई सहेर त्यो शोकलाई शक्तिमा बदलेर आफ्नो लाइफलाई अगाडि बढाउनुपर्छ। उनीहरू चाहिँ सृजना र बिबेक दुवैजना, सृजना मात्र होइन, सृजना र बिबेक दुवैजना समाजमा दुइटै कारणले चाहिँ चिनिन्छन्। बिबेक चाहिँ असाध्यै सरल स्वभावको र असाध्यै राम्रो होनहार विद्यार्थी, भौतिक शास्त्रमा केही गरौँ भनेर भित्रैबाट जोस जाँगर भएको मात्रै होइन, त्यत्तिकै खट्ने, त्यत्तिकै मेहनत र भौतिक शास्त्रप्रति असाध्यै इमान्दार विद्यार्थी मानेको छु मैले, मानेको थिएँ मैले बिबेकलाई। क्लासमा उहाँ असाध्यै शान्त स्वभाव, पढाउँदाखेरि सबै कुरा राम्ररी मनन गर्ने, बुझ्ने खोज्ने, नबुझेको कुरा हामीहरूसँग आएर कन्सल्ट गरेर सोध्ने र दिएको गृह कार्यहरू सम्पूर्ण गरेर लिएर आउनुहुन्थ्यो। उहाँ त मेरो आफ्नो गाउँतिरको पनि भाइ हुनाले मसँग त्यो खालको चिनजान पनि थियो। 81 हुनुमा त भन्न सकिन्न, अब त्यसको बारेमा त अन्दाज म केही गर्न सक्दिनँ। अब क्यान्सर भइहाल्यो, भसी भइहाल्यो, अब त्यसमा केही गर्न सक्ने कुरो भएन, त्यसमाथि पनि अलि ढिलो थाहा भयो, त्यसकारण चाहिँ त्यसको बारेमा त म केही भन्न सक्दिनँ। हेरेको थिएँ, बिबेकले मम्मी बिरामी हुनुहुन्छ भनेर पनि मलाई खबर गरेका थिए, एकचोटि त्यहीँ आएका थिए। आउँदाखेरि अनि उसले फेसबुकमा आमा मम्मीसँगको फोटो पनि राखे, के बिमार हो भनेर सोधेँ मैले, सोधखोज गरेँ अनि बिमार चाहिँ अलि त्यस्तै खालको हो भन्ने कुराहरूसम्म भयो। म त्यो अपडेट थिएँ।